आज मैले सुनाउन गइरहेको यो घटना म 10 कक्षामा हुँदा घटेको हो। एसएलसी आउँदै थियो। राम्रो पढुन् भनेर स्कुलले हामी सबैलाई होस्टेल राखेको थियो। होस्टेल स्कुलबाट थोरै पर थियो। पहिला होस्टेल स्कुलभित्रै थियो, तर केही समस्याका कारणले गर्दा होस्टेल पर सारिएको थियो। होस्टेलको छेउमा एउटा थोत्रो ग्यारेज थियो, एकदमै पुरानो। ग्यारेजको अवस्था हेर्दा यस्तो लाग्थ्यो कि त्यो ग्यारेजमा पचासौँ वर्षदेखि कोही पनि छिरेको छैन। सुरु सुरुको महिनासम्म त्यस्तो अनौठो घटना केही पनि घटेन। हामीले होस्टेल बसेर पढाइमा मात्र ध्यान दिइरहन्थ्यौँ। तर करिब 2-3 महिनापछि कुनै अलौकिक घटनाहरूले हामीलाई सताउन थाले। होस्टेलको पालेदाई बस्ने एउटा सानो कोठा थियो, टिनको छत भएको। एक रात पालेदाई डराउँदै हाम्रो होस्टेलभित्र छिर्नुभयो। हामीले के भयो भनेर सोध्यौँ। पालेदाईले यो भन्नुभयो कि त्यो टिनको छतमा कसैले ढुङ्गाले निरन्तर हान्यो। निन्द्रा खलबलिएपछि बाहिर निस्केर छतमा हेर्दा कोही पनि थिएन। फेरि भित्र पस्दा फेरि ढुङ्गाले हान्न थाल्यो। त्यो रात त हामीले केही कुरा वास्ता गरेनौँ, तर हरेक राति यस्तै कुराहरू घट्न थाले। राति सुत्दा त सबै ठिकै हुन्थ्यो, तर बिहान उठेर हेर्दा कहिले के त कहिले के हुन्थ्यो। एक राति पनि त्यस्तै भयो। सुत्दाखेरि सबै सही थियो, तर बिहान उठेर हेर्दा होस्टेलका प्राय झ्यालहरू फुटेको अवस्थामा थिए। केही रातहरू भने कुनै बच्चा रोएको अनि दौडेको आवाज आउँथ्यो। एक रात भने हामी सुतिरहेको कोठाको अगाडिको प्यासेजमा कुनै बच्चा हाँस्दै दौडिएको आवाज आयो। त्यसको एकैछिनपछि त्यही बच्चा रोएको आवाज आयो। अब होस्टेलमा बस्न निकै डर लाग्न थालेको थियो। एक दिन मेरो एउटा साथीलाई केही कुराले छोप्यो। सबैसँग हाँस्ने खेल्ने बानी भएको साथी एक्कासी सबैजनासँग बोल्नै छोड्यो। एक रात 12 बजे सुतिरहेका बेला एक्कासी त्यो साथी मात्रै उठेर हाँस्न थाल्यो। उसको हाँसोले हामी सबैलाई उठायो। एक्कासी उसले आफ्नो टाउको भित्तामा निरन्तर ठोक्न थाल्यो। हामीले सबैजनालाई बोलायौँ र त्यो साथीलाई समातेर खाटमा बाँधेर राख्यौँ। त्यो साथीले त्यहाँबाट छुट्नका लागि छटपटिन थाल्यो। मलाई छोड्दे, मलाई छोड्दे भन्दै अनौठा आवाजहरू निकाल्न थाल्यो। अब यस्ता कुरा असहनीय भइसकेका थिए। हामी बच्चा थियौँ, हामीले यस्तो कहिल्यै पनि भोगेका थिएनौँ। भोलि बिहानै हामीले प्रिन्सिपललाई खबर गऱ्यौँ। प्रिन्सिपललाई त्यो ठाउँको बारेमा पहिल्यै थाहा रहेछ, तर पनि खै किन त्यही ठाउँमा होस्टेल लगेर राखिदिए। प्रिन्सिपलका अनुसार त्यो ठाउँमा पहिला गाडी मर्मत गर्ने ग्यारेज मात्रै थियो। त्यसपछि ग्यारेज कहीँ अन्त्यै सर्यो। जग्गा खाली भएपछि त्यो ठाउँलाई लावारिस लासहरू राख्ने ठाउँ बनाइयो। लासहरू कसैले पनि लिन नआएपछि त्यो लासहरूलाई त्यही ठाउँमा गाडेर छोडियो। हामी त्यस चिहानको छेउमा बसिरहेका थियौँ, हामीलाई यो कुरा पनि थाहा भएन। हामीलाई एकदमै डर लाग्न थाल्यो। प्रिन्सिपलले कुनै एउटा पण्डितलाई बोलाएर हवन गर्नुभयो अनि यो सबै कुरा शान्त भयो। सुरु गरौँ आजको अर्को डरलाग्दो घटना। यो घटना करिब 10 वर्ष अगाडिको हो। म र मेरो एकजना साथी, हामी दुवैको सपना लाहुरे बन्ने थियो। मेरो साथी मभन्दा धेरै फुर्तिलो थियो। एक दिन साँझमा हामी दुवैले डोकोमा माटो भर्यौँ र डाँडाको टुप्पोमा कुद्नका लागि हिँड्यौँ। डाँडाको टुप्पोमा पुग्दै गर्दा साथीलाई एक्कासी सास फेर्न गाह्रो भयो। ऊ थचक्क भुइँमा बस्यो। साथी कहिल्यै पनि त्यसरी थाकेर बसेको थिएन, तर त्यो दिन अचानक के भयो थाहा नै भएन। मैले अचम्म मान्दै सोधेँ, चुरोट खान थालिस् क्या हो तैँले? साथीले मलाई हावा कुरा नगर भन्दै गाली गर्यो। साथीलाई ताजा महसुस गराउनका लागि साथी र म दुवै तलको झरनामा गयौँ। मुखसुख धोएर हामीले डोकोमा रहेको सबै माटो फाल्यौँ। हामीले डोको खाली गऱ्यौँ र घरका लागि हिँड्न थाल्यौँ। बाटोमा साथीलाई पिसाब च्याप्यो भनेर साथी छेउतिर गयो। म मेरो साथीलाई कुर्दै थिएँ, तर कुर्दा कुर्दै एक्कासी पछाडिबाट कसैले डोको ताने जस्तै लाग्यो। म झसङ्ग भएँ। चराहरू बसेर होला भनेर मैले खासै वास्ता गरिनँ। वास्ता नगर्दा पनि अझै दुई तिनचोटि त्यस्तै भयो। मैले डोको तल राखेर हेरेँ, तर पछाडि कोही पनि थिएन। मलाई साह्रै डर लाग्यो र म साथीलाई छोडेर आफ्नो घर भागेँ। घर पुगेपछि मैले आमालाई यस्तो यस्तो भयो भनेर सुनाएँ। आमाले यो कुरा सुनेपछि भाइलाई लिएर साथी खोज्न जा भनेर मलाई पठाउनु भयो। साथीलाई खोज्न जाँदा साथी त्यही बाटोको छेउमा उभिएर बसेको रहेछ। हामीले साथीलाई लिएर फर्क्यौँ। आमाले मलाई गाली गर्नुभयो, अबबाट कहिल्यै यस्तो नगरेस् भनेर। म पढ्नका लागि काठमाडौँ आएको बेला त्यो ठाउँमा एउटा केटीले झुन्डिएर आत्महत्या गरेकी रहेछन्। त्यस दिनदेखि त्यहाँ तर्साउँछ भन्ने कुराको हल्ला रहेछ। यदि तपाईँहरूले पनि यस्तै कुरा भोग्नु भएको छ या सुन्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले हाम्रो च्यानल मार्फत तपाईँका घटनालाई प्रकाशित गर्नेछौँ। हाम्रो इमेल एड्रेस र फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै रोमाञ्चक घटनाहरू आफ्ना साथीभाइमाझ सेयर गर्नुहोला।